भदौमा कुलमान घिसिङ सरको कार्यकाल सकिँदैछ। यो सोचेर हल्का टेन्सन पो भएछ त यार। नो, हल्का होइन, धेरै नै टेन्सन भएछ। फेरि लोड सेडिङवाला भूत फर्केर आउने हो कि? सर, हामीलाई फेरि एकपल्ट तपाईँ नै चाहिन्छ। कुलमान सर, म यो देशको एउटा सामान्य नागरिक। हजुरको जर्नी यहाँसम्म आउन साथ एउटा इतिहासको नै सृजना भएको छ। सो हामी सबै तपाईँलाई thank you भन्न चाहन्छौँ। Thank you यो देखाउनको लागि कि एउटा कुशल प्रशासक र इच्छा शक्ति छ भने जस्ट एउटा वेल म्यानेजमेन्टबाट अवस्थालाई सुधार्न सकिन्छ। त्यसको लागि कुनै विदेशी शक्तिलाई गुहार्नु पर्दैन। Thank you sir, यो विश्वास दिलाउनको लागि कि एकजना कोही त छ जसले देशको अन्धकारलाई मेटाउन चाहन्छ। Thank you sir, यो देशलाई 12देखि लिएर 18 घन्टाको लोड सेडिङको मारबाट मुक्ति दिलाउनको लागि। Thank you Kulman sir, तपाईँको डेडिकेसनको लागि, एउटा प्रेरणाको स्रोत बन्नको लागि। लोकसेवाको त्यो एक्जामको भिडमा कोही त एकजना होला जसले लुट्नुभन्दा पनि म कुलमान घिसिङ जस्तो बन्न चाहन्छु भनेर सपना बोकेको होला। धन्यवाद देशको कर्णधारको आँखाको सपना बन्नको लागि। Thank you, यति ऐतिहासिक काम गरेर पनि यो त मेरो टिमले गरेको भनेर आफूले केही नगरेको जस्तै गरिदिनको लागि र आफ्नो टिमलाई मोटिभेट गरिदिनको लागि। Thank you, press कन्फरेन्सहरूमा खुट्टा तान्नेहरूको सवालको जवाब तिनीहरूकै भाषामा दिनको लागि र बदनाम प्राधिकरणको छविलाई सुधार्नको लागि। मलाई याद छ, तपाईँ 2073 साल भदौ 29 गते नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा नियुक्त हुनुभएको थियो। तपाईँको उपस्थिति हुनसाथ कर्मचारी सङ्गठनहरू आन्दोलित भएका थिए र तपाईँको नियुक्ति खारिज हुनुपर्छ भनेर उपकार्यकारी निर्देशकहरू अदालतसम्म पुगेका थिए। तर धन्यवाद तपाईँलाई, निडरताका साथ कसरी लड्नुपर्छ यो सिकाउनको लागि। त्यही वर्ष तिहारमा काठमाडौँमा बत्ती नै गएन। म पनि काठमाडौँमै थिएँ, डिग्रीको अध्ययन गरिरहेको थिएँ। हामी कस्तो अचम्म भयो भनेर कुरा गरिरहेका थियौँ, तर हामीलाई के थाहा, यो त हिउँदे मौसममा काठमाडौँमा लोड सेडिङ कसरी हटाउने भनेर एउटा परीक्षण पो भइरहेको थियो र परीक्षण सफल हुन साथ काठमाडौँ लोड सेडिङ मुक्त घोषणा भयो। त्यसै गरी भरतपुर, पोखरा हुँदै देशभरि नै लोड सेडिङ मुक्त घोषणा भयो। Thank you sir, यो सरप्राइज गिफ्टको लागि, कमिसनखोरको गालामा थप्पड हान्नको लागि र अरबौँको लुटतन्त्र मचाउने एउटा एरालाई समाप्त गर्नको लागि, मेटाउनको लागि। कोही कोहीले त नेपालको लोड सेडिङ हट्यो भने म कुनै पनि सार्वजनिक पद ग्रहण नै गर्दिनँ भनेर च्यालेन्ज नै गरेका थिए। Thank you त्यो च्यालेन्ज एक्सेप्ट गर्नको लागि, चुनौती पुरा गर्नको लागि र एउटा चुनौती पुरा हुन साथ आनन्दको निन्द्रा नलिनको लागि। ओहो, त्यो नेपालको लोड सेडिङ तालिका, साला यसलाई त म्युजियममा लेमिनेट गरेर फुलमाला बत्ती हालेर डेन्टिङ एन्ड पेन्टिङ गरेर डाइनासोरको छेउमै राख्नुपर्छ। विद्यार्थीहरूलाई आफ्नो होमवर्क याद हुन्थेन, आफ्नो क्लासको रुटिन के हो त्यो पनि थाहा हुन्थेन, तर यो लोड सेडिङ तालिका चाहिँ याद रहन्थ्यो। बिचरा त्यो विद्यार्थीहरू एकछिन बत्ती आयो भने टिभी हेर्ने कि होमवर्क गर्ने कि ट्याङ्कीमा पानी भर्ने कि मोबाइल चार्ज गर्ने, सब बेहाल हुन्थ्यो। तर धन्यवाद तपाईँलाई, एउटा सिङ्गो जेनेरेसनलाई विदेशी मायाबाट बचाएर नेपालमै विश्वास बनाइराख्नको लागि। Thank you, विद्युत उत्पादन बढाउनको लागि, चुहावट घटाउनको लागि र ग्राहकसँगको पहुँच बढाउनको लागि। प्राधिकरण आर्थिक वर्ष 2072-73 मा 34 अर्बको घाटामा चलिरहेको थियो। तर धन्यवाद तपाईँलाई, तपाईँले 34 अर्ब भुक्तान मात्र गर्नु भएन, करिब 5 अर्बको नाफा प्राधिकरणलाई प्रदान गर्नुभयो। सोच्नुहोस्, यदि 34 अर्बको भुक्तान तपाईँले गर्नुपर्ने हुन्थेन भने नाफा अझ कति बढी हुन्थ्यो। Thank you, भूमिगत तारको काम थालनी गर्नको लागि। Thank you, three phase मिटरलाई स्मार्ट बनाउनको लागि। Thank you, भार प्रेषण केन्द्र बनाउनको लागि र त्यसको ब्याकअप भार प्रेषण केन्द्र हेटौँडामा बनाउनको लागि। Thank you, देशैभर 50वटा चार्जिङ स्टेसनको कामको प्रक्रिया अगाडि बढाउनको लागि। तर सर, तपाईँ अब कसरी जान सक्नुहुन्छ? कति काम त अहिले गर्नै बाँकी छ। तपाईँले अहिले भर्खर स्टार्ट नै गर्नुभएको छ। रुख हुनै बाँकी छ। हाँगाहरू त भर्खर अहिले पलाउँदैछन्, फल खानै बाँकी छ। कुलमान सर, हामीलाई फेरि एकपल्ट तपाईँ नै चाहिन्छ, तपाईँ नै चाहिन्छ। दुधकोशी परियोजना अहिले बाँकी नै छ। तपाईँको गेम चेन्जरको रूपमा रहेको तामाकोशीको काम अहिले सकेकै छैन। देशभर विद्युतीय गाडी अहिले गुड्न बाँकी नै छ। ग्यास चुलोलाई इलेक्ट्रिकल चुलोले विस्थापन गर्न अहिले बाँकी नै छ।
कहिलेकाहीँ गर्मी मौसममा झ्याप झ्याप बत्ती गइरहन्छ। त्यो लोड नसहने ओल्ड ट्रान्सफर्मरलाई हाइटेक ट्रान्सफर्मरले विस्थापन गर्न अहिले बाँकी नै छ। अझै 10% जनसङ्ख्यालाई बिजुली पुगेकै छैन, त्यहाँसम्म पुग्न अहिले बाँकी नै छ। गाउँघरमा कहिलेकाहीँ लो भोल्टेजको समस्याहरू अझै पनि भइरहन्छ, त्यहाँ हाई किलो भोल्टको ट्रान्समिसन लाइनको निर्माण अहिले गर्न बाँकी नै छ। Diesel power station, solar power station अहिले निर्माण गर्न बाँकी नै छ। 83,000 मेगावाट बिजुली उत्पादन गर्न सक्ने नेपाल अहिले भर्खर त 1000 मेगावाट बिजुली उत्पादन गरिरहेको छ र कम्तीमा पनि एसियामा बिजुली बेच्न अहिले बाँकी नै छ। सर, तपाईँ अहिले कसरी जान सक्नुहुन्छ? कुलमान सर, हामीलाई फेरि एकपल्ट तपाईँ नै चाहिन्छ, तपाईँ नै चाहिन्छ। भिडियो मन पऱ्यो भने यसलाई लाइक, कमेन्ट एन्ड सेयर गरिदिनुहोस्। धेरैभन्दा धेरै सेयर गर्नुहोस्। #KulmanOneMoreTime र च्यानललाई सब्सक्राइब गर्नुहोस्। हस्त, धन्यवाद। जय नेपाल।